अनिता कोइरालाज्यूलाई यो म आफ्नो रचनाको लागि माइक्रोफोन हस्तान्तरण गर्दछु। अनिता कोइराला।
यहाँ उपस्थित सबैजनालाई मेरो न्यानो नमस्कार। म कथा सुनाउँछु है त सानो। यो के हो? सानो बच्चालाई सोधे म के हो यो? है, यो एक्लै सुन्नु पर्दा कानमा के लाइन्छ? इयरफोन है। ल, म एउटा यो मुनामा छापेको कथा कतिजना भाइ बहिनीले पढिसक्नु भयो होला, मसँग समय छैन, म सुनाइहाल्छु है त। ल, ध्यान दिएर हल्ला नगर्ने ल त। बाबु, कानमा इयरफोन लगाएर नबस त। मेरो ज्ञानी छोरो मामुले भनेको मान्छ नि। अब हेर छोरा, कहिलेकाहीँ घरभित्र कसैलाई केही अप्ठ्यारो परेर बोलाउनु पर्यो भने कानमा इयरफोन कोच्दा सुनिँदैन। लामो समयसम्म कानमा इयरफोन लगायो भने त बिस्तारै कान कमजोर भएर कानै सुनिँदैन नि, थाहा छ? कति भनिसके बाबु, मेरो कुरालाई ध्यान दिएर सोच न है। सुजाताले छोराको कानमा इयरफोन झिक्दै सम्झाइन्। छोरोले इयरफोन लगाएर बसेर छ। हेर बाबु, घरमा कोही छैनन्, तिमी र म मात्र छौँ। भान्साको कोठाको बत्ती हिजोदेखि झ्याप झ्याप गरेको छ, बत्तीको तारमा केही भएको छ कि म हेर्छु, तिमी पनि हिँड न बा, आमा र छोरा भएर हेरौँ। सुयस झर्किँदै भने, ह्या मामु पनि कति किचकिच गरिरह, जान्नु तपाईँको काम गर्नुहोस्, यहाँ मलाई कस्तो काम छ। छोरोले सुयसले भन्यो। सुजातालाई थाहा थियो सुयसलाई जिद्दी गरेर कलह गर्नुभन्दा एक्लै गर्ने अठोट गरिन् र जाँदा जाँदै भने, उसो भए कानमा इयरफोन लगाएर नबस है त, फेरि बोलाएको तिमीले सुन्दैनौ, मलाई केही भयो भने। ह्या मम्मी पनि लास्टै ल्याङ ल्याङ गर्नुहुन्छ हो, लाउँदिनँ क्या, तपाईँ खुरुक्क जानुहोस् आफ्नो काममा, मलाई अबेर भइसक्यो। सुजाता चुप लाएर कोठाबाट निस्किन्। सुयस ढोका लगाएर साथीहरूसँग सामूहिक गफ, भिडियो च्याटिङमा गफ गर्न थाल्यो। सुयसले सोच्यो, अब आमा त गइहाल्नुभयो, कसले देख्छ र फोन लगाएको कानमा। उसले इयरफोन कोचिहाल्यो कानमा। अल्गो टुलमा चढेर बल्ब चेक गर्न सुजाता जसै उक्लेकी मात्र थिइन्, सुजाता चिच्याइन्। त्यो पोइन्टमा करेन्ट बाहिरै आएको रहेछ। एकैछिनमा सुजातालाई झननन्न पारेर होस हुँदासम्म छोरालाई बोलाइन्, सुयस, ए सुयस, बत्तीको लाइन काट्न। केही बेरपछि करेन्टको झट्काले सुजातालाई हुत्यायो। सुजाता भुइँमा पछाडिन पुगिन्। सुजाताको बोली लडबडायो। अझ पनि सुयसलाई बोलाउँदै थिइन्। सुयस कानमा इयरफोन लगाएर जोड जोडले गीत गाइरहेको थियो। सुजाता बेहोस भएर निकै बेर भान्सा कोठामा सुतिरहिन्। जब होस आयो, दाहिने हात असाध्यै दुखिरहेको थियो। बल्ल छोराको कोठासम्म पुगेर सुस्तरी छोरालाई बोलाइन्, सुयस, ए बाबु, ढोका खोल न, म नराम्रोसँग लडेँ, मेरो त हात भाँच्यो कि क्या हो। सुयसले अझ इयरफोन कानमा कोचेकै थियो। ढोका ढकढक गरेको सुनेर सुयस भित्रैबाट कराए, कहाँ जानुभएको थियो तपाईँ? मलाई भोक लागेर मर्न लागिसके, चाँडै खाजा ल्याइदिनुहोस्। पढेर बस्दा पनि भोक लाग्छ भन्ने थाहा छैन तपाईँलाई? मिठो खाजा बनाउनु है, फेरि त्यही रोटी तरकारी भुकिटेको मकै म खान्न। रोहनको मामुले दिनदिनै पैसा दिनुहुन्छ, ऊ सधैँ चाउचाउ खान्छ, चटपटे खान्छ, पानीपुरी खान्छ, मलाई चाहिँ भने रोटी र तरकारी छ्या। बाबु, बाबालाई फोन लगाइदेऊ न, मेरो हात चलाउनै भएको छैन। सुयसले अझ सुजाताको कुरा सुनेकै थिएन। सुजातालाई खलखली पसिना आयो, ओठ सुकेर चिरा पर्दै गयो, शरीर डरमा कम्पन छुट्यो, डरले कम्पन छुट्यो। बल्ल बल्ल भान्सा कोठामा पुगेर पुनः मोबाइल खोजिन्। बडो सकसले अस्पतालमा फोन लगाएर एम्बुलेन्स बोलाइन्। आँगनमा एम्बुलेन्स कराउँदा पनि सुयसले सुनेन। छिमेकी बहिनी साथै हिँडिन्। दाहिने हातमा 3 ठाउँमा भाँचिएको रहेछ दाहिने हात, प्लास्टर गर्नुपर्ने भयो। धन्न छिमेकी बहिनीले पैसा र कार्ड बोकेकी रहेछिन्। घरमा सुयसलाई अत्याधिक भोक लागेर आयो अनि बल्ल इयरफोन खोलेर ढोका खोल्दै बाहिर आएर चिच्यायो, मम्मी, ए मम्मी, कता हो? खोइ खाजा, भोकले मर्न लागिसके, रोटी र तरकारी भए पनि खोइ ल्याउनुहोस्। घर चकमन्न थियो। सुयस मम्मीलाई खोज्दै कोठा कोठा चाहन थाल्यो। अति भएपछि रिसाउँदै भान्सा कोठामा पुग्यो। टुल लडिरहेको झट्ट देख्यो। भुइँभरि चुरा छरिएर फुटेका रहेछन्, पिठो छरलिएर भुइँ सेतै थियो। बल्ल बल्ब खसेर चकनाचुर भएको थियो। सुयसको मनमा बल्ल चिसो पस्यो। सुयस आत्तिँदै मम्मीलाई फोन गर्न थाल्यो। सुजाताले फोन उठाउँदै जम्मै घटना विवरण सुनाई। सुयस पश्चातापले आकुल व्याकुल भयो। हतार हतार भान्सा कोठामा गएर इयरफोन लिएर आएर चुलेसीले टुक्रा टुक्रा पारेर डस्टबिनमा फालेर दगुर्दै अस्पताल गयो र आमासँग माफी माग्यो। कस्तो लाग्यो कथा? मेरा प्यारा भाइ बहिनीहरूले त पक्कै यस्तो गर्दैनौ नि, सुयस जस्तो गर्छौ त कसैले गर्दैन नि है। यो ऊ पल्लो देशको कथा हो। मामुले जे जे पनि तिमीहरू खान्छौ नि है। ल, सबैजनाले मामुलाई माया गर्ने। यो मुनामा आएको छ, सायद स्कुलमा पनि यो होला, मुना अङ्कमा नोहीले लेखेको हो कथा, हेर्नु है त। लेखिरहेको छु, त्यसमा एउटा एडभेन्चर हजुरआमा भनेर पनि लेखाएको छु, मेरै कथा छ त्यहाँ।
त्यो श्रृङ्खलामा अनिता कोइराला भनेर आएको मुनाको कथा हेर्नु मेरो छ। ल प्यारा प्यारा भाइ बहिनीले सुनिदिएकोमा धेरै धेरै धन्यवाद है त।